नमस्कार नमस्कार, सेवारो सेवारो घर जग्गाबाट म तपाईँहरूको सन्तोष र आज चाहिँ खेतीयोग्य जमिन लिएर आएको छु। र सदा चाहिँ बाटोदेखि तल मात्रै लिएर आउँछ है सेवारो घर जग्गाले भन्दाखेरि आज चाहिँ त्यो माथिदेखि माथि ल्याउने जति लिने जति पनि हाम्रो मेरो सेवारो घर जग्गाको चाहिँ हाम्रो चाहिँ फलोवर्सहरू हुनुहुन्छ, साथीहरू हुनुहुन्छ, आमा बुवा दाजुभाइ होइन दिदीबहिनी हुनुहुन्छ विदेश तथा स्वदेशमा रहेर चाहिँ यसले चाहिँ बाटोदेखि माथि चाहिँ कहिले ल्याउँछ त जग्गा भनेर कुरिरहनु उनीहरूलाई अब त्यो प्रतीक्षाको घडी सकिएको जानकारी गराए है त। जानकारी गराउनुभन्दा अगाडि माटोलाई धुलो नसम्झौँ कहिले र माटोलाई आफूभन्दा सानो नसम्झौँ भन्दै माटोको महत्त्व अलिकति तपाईँहरूलाई मैले जानकारी दिन्छु यहाँनिर। जस्तै अहिले अब पाकिस्तान र भारतको युद्ध भएको थियो, अनि त्यहाँ एउटा ओपीमा बस्नेहरू चाहिँ, ओपी भन्नाले एउटा ठुलो घरमा बस्नेहरू चाहिँ बमले हानेर छेदविच्छेद भए मरे क्या। जुन माटोमुनि धरतीमुनि लुकेका थिए उनीहरू चाहिँ बाँचे है। मैले भन्नु मतलब के भने हामीले माटोको महत्त्व कतिसम्म रहेछ त, हामीले एउटा खाल्टो खन्ने समेत पनि किनेका छैनौँ भने माटो चाहिँ अवश्य किन्नु होला। भोलि गएर नेपालको अवस्था यस्तो छ, नेताहरूको अवस्था यस्तो छ होइन, माटो किनेर भरे होइन चाइनाले हान्ला कि इन्डियाले हान्ला कि जस्तो छ, खन्नु पर्यो, अन्डरग्राउन्ड खनेर भित्रै आफ्नो परिवार त सेभ गर्नु पर्यो होइन। अर्काको जमिनमा गएर म माटो खनेर लुक्छु भनेर त भएन। अनि माटोको महत्त्व त्यहाँसम्म छ। र मैले अब यति भन्ने बित्तिकै लोकेसन क्लियर गर्नै पर्ने हुन्छ। लोकेसन क्लियर गर्दाखेरि तपाईँको इलामबाट मासतिर धाइजन है, धाइजन इलामबाट मासतिर झापाको इलाम रोड चाराली मासतिर सरेडिङ आउँछ, सरेडिङबाट धाइजन फुत्तै निक्ल्यो। धाइजनबाट हाम्रो 10 कट्ठा जग्गा, 10 कट्ठा जग्गा यहाँबाट ठ्याक्कै यो बिजुली बत्ती भएको है। अनि यहाँबाट एउटा 20 फिटे बाटो छ ठ्याक्कै हाम्रो धाइजनबाट अब यो हाइवेदेखि मासतिर है, महेन्द्र राजबाट मासतिर अब झापा चारेलीको इलाम रोड धाइजनबाट माथि चिटिक्कै परेको जग्गा, यहाँबाट हामी सट्टै जान्छौँ है, बाटै निकालिदिन्छौँ हामी। उ त्यताबाट पनि बाटो छ तपाईँहरूलाई होइन, जग्गामा वरिपरि बाटो निकालेर बिजुली बत्ती हालेर होइन, बाटो हालेर ग्राभल बिछाइदिएर 10 कट्ठा जग्गा चिटिक्कै पारेर दिन्छौँ है त। अब म लोकेसनतर्फ लागेँ। अब यो पुरानो घर है, अब यहाँबाट सिधै हाम्रो बाटो छ, हामी यो बाटो नै खोलिदिन्छौँ। अनि हाम्रो ठ्याक्कै जग्गातर्फ लागेँ म है। यो हाम्रो 4-8 बिघाको प्लट हो। यो 8 बिघाको प्लटबाट चाहिँ हाम्रो चाहिँ यहाँ 10.5 कट्ठा जग्गा चाहिँ छ। एउटा परिवारलाई चाहिँ इनफ खाने ठाउँ। अन्त यहाँ अब बारी काल ल अब यो बाटोको भएको त्यो हाइवे रोड भयो, त्यहाँबाट हामी धाइजन निक्लिहाल्छौँ, 200-300 मिटर अगाडि धाइजन निक्लिहाल्छौँ। अनि त्यहाँदेखि यसो भएर बाटो आउँछ। यहाँ अब हामी ग्राभल बिछाइदिएर पुरै बिजुली बत्ती खम्बासम्म हालेर सबै गरेर चिटिक्कै पारेर तपाईँहरूलाई बुझाइदिन्छु है त। यो 10 कट्ठा हाम्रो जग्गा, यहाँ अब तिन बाली भन्नाले जति बाली अब गर्न सक्यो, अब धानै मात्रै फल्छ होइन, धान र मकै मात्रै फल्छ यो ठाउँ। अनि यो ठ्याक्कै राम्रो पनि छ जग्गा, चिटिक्कै परेको छ। बाटोदेखि माथि कसैले जग्गा लिन खोज्दै हुनुहुन्छ भने यो जग्गा चाहिँ एकदम राम्रो छ। हाम्रो सिमाना यहाँबाट सुरु भयो, यहाँबाट सुरु भयो, यहाँबाट सुरु हुँदा ऊ त्यो हाम्रो अगाडिको है, अगाडिको त्यो झ्याम्मा परेको रुखमा चाहिँ हाम्रो चाहिँ अन्तिम हाम्रो पोइन्ट छ है त। अनि ठ्याक्कै झ्याम्मा परेको पोइन्टमा चाहिँ हाम्रो चाहिँ रुखमा चाहिँ हाम्रो अन्तिम पोइन्ट हो, 10.5 कट्ठा समथिङ छ। यो चाहिँ हामी चाहिँ होलसेलमा मिलाएर दिँदैछौँ है त। अब अनि तपाईँहरूलाई बाटो चाहिँ कहाँबाट निकालिदिन्छ यसले भन्नुहुन्छ भने ऊ त्यहाँबाट हाम्रो ऊ त्यो अगाडि हाम्रो पिच छ, पिच बाटो छ ऊ त्यो हाम्रो, त्यहाँबाट पिचबाट त्यहीँबाट नजिकबाट हामी चाहिँ 20 फिटे बाटो सरर खनेर अनि त्यो परको रुखसम्म हामी चाहिँ बाटो 20 फुटे निकालिदिन्छौँ, बिजुली बत्ती हालिदिन्छौँ, तार हालिदिन्छौँ र बल समेत बालेर हामी यो हाम्रो 10.5 कट्ठाको चाहिँ प्लट छ हाम्रो, यो चाहिँ हामी तपाईँहरूलाई जिम्मा दिन्छौँ है त। अब यति भन्दै यसले दाम भनेर अन्तिममा सेवा गर्दाखेरि भन्नु होला, दाम चाहिँ तपाईँहरूलाई नघटाइकन घरागुरुप लिनको लागि चाहिँ अब घरागुरुपै ट्याकटुकै लिनको लागि चाहिँ हामीले अब बत्ती बिजुली सबै हालिदियौँ भने 8 लाख है। अब तपाईँहरूलाई यो अब बत्ती बिजुली नहालिकन हामी यसरी नै चल्छौँ, यो ट्र्याक बाटोमै हिँड्छौँ, हामी खेती नै गर्छौँ भन्नेलाई चाहिँ हाम्रो चाहिँ कतिमा आयो त, 7.5 लाखमा हामी ड्याङडुङ्गै हुन्डी मुन्डी नै उठाइदिन्छौँ है त। ऊ त्यो उठाएर हामी दिन्छौँ। ऊ त्यो परको हाम्रो चाहिँ अन्तिम पोइन्ट त्यही हो। र यो जग्गा 10.5 कट्ठा जग्गा चाहिँ तपाईँहरूलाई छोडेर जाँदैछु है त। र मेरो युट्युब च्यानल आएको छ है त, घर जग्गा सन्तोष है त। अगाडिबाट क्यापिटलबाट GHAR घर, JAGA जग्गा, SANTOSH सन्तोष। कतिलाई त त्यो टाइपिङ गर्नै नआएर पनि मेरो चाहिँ सब्सक्राइब अगाडि बढेको छैन कि जस्तो लागिरहेछ। त्यो टाइपिङ गर्दा चाहिँ मिस्टेक नगर्नु, राम्रो हेरेर गर्नुभयो भने, किनकि मैले चाहिँ अहिले चाहिँ सस्तो घर जग्गाहरू चाहिँ मैले विशेष गरेर युट्युबमा हाल्दै हाल्दै गरेँ। तपाईँहरूकै अहिले युट्युब अलिक दह्रो च्यानल भएकोले गर्दाखेरि झापाकै एउटा दह्रो नमुना लायक चाहिँ युट्युब च्यानल चाहिँ मैले खोल्न लागिरहेको छु। तपाईँहरूकै सेवाको लागि पस्किन लागिरहेको छु। अनि युट्युब च्यानल पनि सब्सक्राइब गर्नु होला। यो 10.5 कट्ठा जग्गा चाहिँ यो मोस्ट इम्पोर्टेन्ट तपाईँहरूको लागि है त, धान रोपमा खानाको लागि है भन्दै छोडेर जाँदैछु म तपाईँहरूकै सन्तोष। र यो छिटो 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 चाँडोभन्दा चाँडो गर्नु होला है त।